हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज चाहिँ मैले एकदमै नौलो भन्दा पनि यो त सबै ठाउँतिर पाउँछ होला, पाउन त भए पनि हाम्रोतिर चाहिँ अब यति बेला यो नौलो नै भइरहेछ। फर्स्ट टाइम हामीले खान लागिरहेछौँ। यसलाई चाहिँ के भन्छ होला साथीहरू तपाईँहरूकोतिर? हाम्रोतिर चाहिँ यसलाई गिट्ठा भन्छ होइन। अनि गिट्ठा चाहिँ हामी चाहिँ जङ्गलबाट खोजेर ल्याउनु पर्थ्यो भने यसपालि चाहिँ हाम्रो घर नजिकै फलाएर रहेछ। अनि यसलाई भाउजूले र मैले भएर खनेर ल्यायौँ। खनेको भिडियो चाहिँ राख्न पाइनँ, म बिरामी थिएँ। भाउजूले खन्न हेल्प गर्नुभयो। अनि त्यसपछि मैले ल्याएर पखालेँ, पखाल्दैछु। अनि यो पखालेर अब रेडी हुँदैछ। अनि पखालेर म चाहिँ यसलाई चाहिँ यसपालि चाहिँ यो नतासिकनै काट्ने भन्ने विचारमा छु। अनि मैले धोइसकेँ, अब म काट्न सुरु गर्दैछु। यति साह्रो हुने, मैले तास्नै नसकेर चाहिँ अनि चक्कुहरू पनि त्यति लाग्ने छैन रहेन रहेछ। त्यही भएर चाहिँ मैले यो काट्न सुरु गरिसकेको छु। अब
धेरै पातलो नबनाऊ है, धेरै पातलो नबनाऊ।
मलाई चाहिँ एकदम मनपर्छ। मेरो प्रेसर लो भएको मान्छेले चाहिँ खान नहुने रहेछ। प्रेसर हाई भएको मान्छेहरूको लागि चाहिँ एकदमै रामबाण जस्तै औषधि जस्तै हुँदो रहेछ यो चाहिँ होइन। अनि प्रेसर हाई भएको मान्छेले यो खायो भने चाहिँ अब तितो हुन्छ नि त, तितोको कारणले गर्दा चाहिँ यो एकदम राम्रो मानिँदो रहेछ। प्रेसर लो म त यो खाएपछि त 2 दिनसम्म उठ्न सक्दिनँ थिएँ पहिला नै, अहिले पनि त्यस्तै हुन्छ होला सायद। अब चाहिँ लगभग लगभग मैले तासिसकेको छु। अब तासेर यहाँ रेडी बनाइसकेको छु। यसमा चाहिँ अब हामीले मसला हाल्नुपर्ने हुन्छ। मसला चाहिँ हाम्रो खरानी हुन्छ। खरानी हालेर मोलेर एकछिनसम्म राख्ने हो। अहिले चाहिँ म यहाँ मजाले मोल्छु। यो सबैमा खरानी चाहिँ मजाले लाग्नुपर्छ, नभए तितो हुन्छ भन्छ। अनि अलिक धेरै भयो भने पनि टर्रो हुन्छ नि, ठिक्क मिलाएर हाल्नुपर्ने रहेछ कि खरानी चाहिँ। मैले चाहिँ मिलाइरहेको छु नापी नापी, मिठो होस् भनेर। अब मैले यो सबै खरानी मोलिसकेँ। अब एकछिनसम्म यसलाई चाहिँ छोपेर राखिदिनु पर्ने हुन्छ। अब चाहिँ यो पकाउनलाई रेडी भइसकेको छ। एकछिन अब 10 मिनट जति यसलाई यसरी राखेर अनि मैले पकाउन बसालेको थिएँ। अब पाकी पनि सकेको छ। यो कस्तो मिठो भइसक्यो होला। मैले चाहिँ अहिले आधा आधा काँचो हुँदै अलिअलि झिकेर खाइसकेको छु। अब चाहिँ पुरा पाकेर रेडी भयो। मैले थालमा झिकिसकेको छु। यो अब हामीहरू भाउजू र म भएर चाहिँ खान्छौँ। भाउजू चाहिँ अहिले कता गएको भएर म मात्र छु, म अलिअलि खान्छु। मेरो बाबुले चाहिँ यस्तो डिस्टर्ब गरिराखेको थियो नि, दुख्यो दुख्यो भनेर मम्मीसँग आउने भनेर। अब हामी खाँदैछौँ मिलेर, म एक्लै खाँदैछु अहिले चाहिँ। भाउजू चाहिँ अब त्यो घरको काम गर्नुपर्ने भएर कता कता गएर होला, म चाहिँ खाँदैछु। यो चाहिँ तितो हुन्छ है, तितो भए पनि मैले कति मिठो मानेर खाइरहेको छु। सबैलाई मिठो नलाग्न पनि सक्छ। यसको टेस्ट भनेको चाहिँ तितो हो, तर हामीले चाहिँ मिठो बनाएर मैले चाहिँ पकाइरहेको छु।
मुखै गरेर धेरै।